रिङ रोडको कलङ्की कोटेश्वर खण्डमा हरियालीकरण सुरु गरिएकोमा अब यसको काम कोटेश्वरतर्फ पुगिसकेको छ। अन्तिमतर्फ पुगिसकेको यो हरियालीकरण अन्तर्गत अहिले बालकुमारी कोटेश्वर खण्डमा फूल तथा अन्य बिरुवा रोप्ने र माटो फिलिङको काम सकिएको देखिन्छ भने सतहमा घाँस उमार्ने काम भने बाँकी रहेको देखिन्छ। अहिले निर्माणाधीन ग्रिन बेल्ट अन्तर्गत कोटेश्वरदेखि कलङ्कीसम्म 10.2 किलोमिटर क्षेत्रमा ल्यान्डस्केपिङ सहित हरियाली निर्माण तथा संरक्षणको काम हुनेछ। यसअघि पाइलटिङका लागि एकान्तकुनादेखि बल्खुसम्मको क्षेत्रमा नमुना हरियालीकरण र ल्यान्डस्केपिङको कार्य भएको र सो निकै मनमोहक रहेको छ। रिङ रोडको सुन्दरतामा वृद्धि गर्ने कार्य गरेको छ। यो कलङ्कीदेखि कोटेश्वरसम्म भइरहेको हरियालीकरणलाई एक उदाहरणीय हरित क्षेत्रको रूपमा विकास गर्ने उद्देश्य लिएको बताइएको छ। यसअघि यो रिङ रोड विस्तार तथा सुधारको पहिलो खण्डमा वृक्षारोपणका लागि पनि एनसेलले सहकार्य गरेको बताइएको छ। अब यो क्षेत्रमा ल्यान्डस्केपिङ सहितको हरियालीकरण गर्दै 6000 रुख बिरुवाको संरक्षणको जिम्मा 5 वर्षसम्मको लागि आफ्नो दायित्वको रूपमा स्वीकार गरेको छ, जुन निकै उदाहरणीय कार्य हो। अहिलेसम्मको हाम्रो वरिपरि घटित हुने यस्ता सामाजिक अभियानमा वृक्षारोपण लगायतका कार्यहरू भएको देखिन्छ, तर संरक्षणको अभावमा त्यसको दिगो विकास भएको पाइँदैन। अब यस क्षेत्रमा हरियाली निर्माणकर्ताले नै 5 वर्ष संरक्षणको जिम्मेवारी उठाउनु निकै सराहनीय कार्य हो। स्थानीयहरूका साथै सडक प्रयोगकर्ताहरूले पनि आफ्नो दायित्व स्वरूप फोहोर नगर्ने प्रण गर्नु आवश्यक देखिन्छ। यो अभियान महत्त्वपूर्ण र दूरगामी महत्त्वको छ। अरू कम्पनीहरूले पनि आफ्नो सामाजिक दायित्व अन्तर्गत देशलाई अघि बढाउन आवश्यक देखिन्छ। त्यसमा पनि विशेष गरी दिगो विकास अन्तर्गतका गुणस्तरीय शिक्षा, स्वास्थ्य, पर्यावरण संरक्षण लगायत गरिबी निवारणमा हुने सहकार्यहरूले देशलाई दूरगामी फाइदाहरू दिन सक्नेछन्। अहिले भइरहेको हरियालीकरणले दिने विशेष फाइदाहरू। हरियालीकरणले यात्रुको मनमा प्रफुल्लता प्रदान गर्दै वातावरणमा सकारात्मक प्रभाव पार्नेछ। धुलो उड्ने समस्यामा व्यापक कमी ल्याउन सकिने देखिन्छ। काठमाडौँमा भएका अव्यवस्थित सहरीकरणले जमिनमुनि पानी जान नसकिरहेको अवस्थामा यो हरियालीकरणसँगै जमिनमा पानी जाने ठाउँ पनि रहने भएकोले त्यसले जमिनमुनिको पानीको सतह बढाउन सकारात्मक भूमिका खेल्नेछ। आपतकालीन अवस्थामा यी ल्यान्डस्केपिङ सहितका हरियालीकरण गरिएका क्षेत्रहरू खुल्ला क्षेत्रको रूपमा पनि प्रयोग गर्न सकिनेछन्। काठमाडौँमा हरियालीकरणले कलङ्की कोटेश्वर खण्ड, माइतीघर तिनकुने खण्ड, कोटेश्वर सूर्यविनायक खण्ड, बागमती करिडोर लगायतका सडकहरूको हरियालीकरणले सडकलाई नै सुन्दर बनाउने काम गरेको देखिन्छ। काठमाडौँ उपत्यकामा प्रदूषण बढ्दै गइरहेको र हरियालीकरण घटिरहेको अवस्थामा बाटो छेउमा र बीचमा गरिने यस्ता हरियालीकरणले सकारात्मक प्रभाव पार्न सक्छन्। उपत्यकालाई बगैँचा तथा हरियालीकरण सहितका खुल्ला क्षेत्रको पनि आवश्यकता रहेकोमा प्रत्येक नागरिकले पनि आआफ्नो घरमा धेरैभन्दा धेरै बोट बिरुवाहरू रोपेर हरियालीकरण गर्नुपर्ने देखिएको छ।